करेलाको मिठो अचार कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यो मेरो मम्मीको रेसिपी हो। यहाँ मैले हुन्छ। त्यसपछि हामी तितो करेलालाई यसरी लाम्चो आकारमा सानो पिस गरेर काट्छौँ। करेला यतिको फ्राई भइसकेको छ। करेला यतिको फ्राई भइसकेपछि अब हामी यसमा हरियो खुर्सानी पनि राख्छौँ। हरियो खुर्सानी मैले बिचबाट चिरिसकेको छु। अब म यसलाई पनि यसैमा राखेर फ्राई गर्नु गइरहेको छु। अब यो पनि यसैमा राखेर एकछिन चलाइदिउँ। चलाइसकेपछि एकछिन छोपिदिउँ यसलाई। अब छोपेर हामी 2 मिनट जति लिएको छु। यसलाई मैले रोस्ट गरिसकेको छु। अब म यसलाई पिस्न गइरहेको छु त्यो पाक्दासम्म। यो पिसिसक्यो। हजुरहरूलाई कस्तो के मनपर्छ त्यो अनुसारले अमिलो राख्नु होला अलिकता। अनि अरू मसला हामी यसमा केही पनि राख्दैनौँ, किनकि यसको कम्बिनेसन भनेको एक खुर्सानी हामीले यहाँ राखिसकेँ, अलिकता राख्नुहुन्छ भने मिठो पछि राख्ने हुन्छ। अनि नुन, खुर्सानी र यो एउटा छोप हो। छोपमा तपाईँले रायो, तोरी अथवा यसको जुनसुकै पनि इम्लीको पाउडर अथवा खम्सुवा जे छ तपाईँसँग राख्न सक्नुहुन्छ अमिलोको लागि। तपाईँलाई कति मनपर्छ त्यो आधारमा राख्नुहोला। हेर्नुहोस्, हाम्रो करेला र खुर्सानी अब दुइटै पाकिसकेको छ। यत्तिकै भएपछि मैले अब यसमा नुन अघि नै राखिसकेको थिएँ, चुक पनि राखेँ, अमिलो त्यो पनि राखेँ। अब मलिदिउँ, अरू कुनै मसला राख्नु पर्दैन यसमा। यो रायो, तोरी वा मैले मलेर हेर्नुहोस्, अब यो अचार रेडी भइसकेको छ। यति टेस्टी हुन्छ कि हामी जेसँग पनि यसलाई खान सक्छौँ। हरियो खुर्सानी र तितो करेलाको अचार एकचोटि अवश्य नै ट्राई गर्नुहोला। एकचोटि बनाएपछि तपाईँहरू वा यस्तो मिठो पहिला किन बनाएन भन्ने हुनुहुन्छ। यो मेरो मम्मीको रेसिपी हो। धेरै जस्तो मान्छेहरूलाई यस्तो बनाउन आउँदैन। एकचोटि चाहिँ अवश्य ट्राई गर्नुहोला, एकदमै टेस्टी हुन्छ। धन्यवाद।